गृहमन्त्री सुदन गुरुङको हातमा परेको 13 बुँदे पत्रले हंगामा मचाएको छ। गृहमन्त्री सुदन गुरुङले शनिबार धनुषा पुगेर प्रदर्शनकारीहरूसँग नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्ने गराउने सहमति गरेको भन्ने विषयले सामाजिक सञ्जालमा हंगामा मचाएको हो। खास गरी 13 बुँदे पत्र सार्वजनिक भएपछि गुरुङ साँच्चीकै संविधानमा उल्लेख भएको धर्मनिरपेक्षतालाई खारेज गरेर हिन्दू राष्ट्र घोषणा गर्ने मार्गमा अग्रसर देखिएका हुन् त भन्ने प्रश्न सर्वत्र उठेको छ। तर सार्वजनिक भएको 13 बुँदे पत्र सहमति पत्र नभएर प्रदर्शनकारीको मागपत्र मात्र रहेको पुष्टि भएको छ। डाँका र चोरीका 9वटा मुद्दा खेप्दा पनि नसुध्रिएका कर्मा तामाङलाई प्रहरीले दशौं पटकमा गोली हानेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले कर्मा समूहका नायक सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 4 का 34 वर्षीय तामाङलाई साउन 16 गते राति गोली हानेर दशौं पटक पक्राउ गरेको छ। कार्यालय प्रमुख एसएसपी दिलीप घिमिरेका अनुसार प्रहरीले उनीसहित काभ्रेका प्रतिमान गोले, पासाङ घिसिङ, मनोज तामाङ, कास्कीका आले गुरुङलाई लुटपाट, चोरी, डकैती अभियोगमा पक्राउ गरेको हो। बेपत्ता भएको 3 दिनपछि चर्चित नेपाली पर्वतारोही निर्मल पूर्जा निम्स दाईको शव भेटिएको छ। पाकिस्तानको अल्पाइन क्लब एपिसीका अनुसार ब्रड पिक हिमालको करिब 5700 मिटर उचाइमा बेपत्ता भएको 3 दिनपछि उनको शव फेला परेको। हिम पहिरोमा परेर उनी र उनका टोलीका सदस्यहरू बिहिबार बिहान सम्पर्क टुटेको थियो। यसअघि शनिबार उनको अभियान संयोजक कम्पनी एलिट एक्सपर्टले पाकिस्तानी पर्वतारोही सोहेल साकीसहित अभियानमा सहभागी सबै सदस्यहरूको मृत्यु भएको घोषणा गरेको थियो। विशाल पहाड फोड्दै नेपाली सेनाले 1400 किलोमिटर सडक बनाएको छ। दुर्गम तथा जटिल भौगोलिक क्षेत्रमा सञ्चालन गरिएका 32वटा सडक आयोजना सफलतापूर्वक सम्पन्न गर्दै हालसम्म सेनाले 1411.54 किलोमिटर सडक निर्माण गरेको छ। सेनाको व्यवस्थापनमा कान्ति लोकमार्ग, कर्णाली राजमार्ग, जाजरकोट डोल्पा, बेसी सहर चामे, कालीगण्डकी करिडोर र कर्णाली करिडोर लगायतका सम्पूर्ण सडक आयोजना सम्पन्न भइसकेका छन्। काठमाडौँमा खाना पकाउने ग्यासको हाहाकार मचिएको छ। बजारमा भरी सिलिन्डर ग्यास पठाउन थालिएसँगै खाना पकाउने ग्यासको आपूर्ति प्रणालीमा समस्या देखिएको छ। ग्यास नपाउँदा सर्वसाधारणहरू डिलर र सप्लायर्सकोमा घन्टौँ लाइन बस्न बाध्य भएका छन् भने यसबाट विद्यार्थी र साना परिवार बढी प्रभावित भएका छन्। नेपाल आयल निगमले बजारमा ग्यासको अभाव नरहेको दावी गरे पनि डिलर सञ्चालकहरूले माग बढेको कारण समस्या देखिएको बताएका छन्। कप्तानगञ्जमा घाँस काट्न गएका महिला समेत असुरक्षित हुन थालेका छन्। साम्प्रदायिक तनाव, गोली प्रहारबाट भएको मानवीय क्षति र त्यसपछिका लुटपाटका घटनाबाट बिस्तारै शान्त बन्दै गएको सुनसरीको देवानगञ्जमा घाँस काट्न गएका महिलामाथि अज्ञात समूहले गोली हानेको छ। साउन 10 गते राति भएको गोलीकाण्डको घटनापछि निरन्तर कर्फ्यू भएको कप्तानगञ्जले गुलेली घटनाले फेरि अशान्त बनेको छ। गुलेलीले घाइते महिलाको विराटनगर स्थित न्युरो अस्पतालमा उपचार भइरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले राजावादी पार्टी राप्रपाभित्र छिरेर चलखेल गरेका छन्। बागमती प्रदेशमा 13 सिट रहेको राप्रपालाई सरकारमा सहभागी गराउन ओलीले संसदीय दलका नेता उद्धव थापा र सांसद राजु विष्टलाई फकाएपछि राप्रपामा भाँड भैलो मचाइदिएका छन्। शुक्रबार पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई खबरै नगरी थापा र विष्टले ओलीलाई गुन्डु पुगेर सत्ता साझेदारीका विषयमा छलफल गरेका थिए। उनीहरूले सरकारमा सहभागी हुन खुट्टा उचालेपछि डाक्टर प्रकाश चन्द्र लोहनी, विक्रम पाण्डे सहित थुप्रै प्रभावशाली नेताहरूले असन्तुष्टि पोखेका छन्। सुनसरी र धनुषामा भएको हिंसात्मक आन्दोलनको लिडर रासोपाकै कार्यकर्ता भएको खुलेको छ। आन्दोलनलाई साम्य पार्न रविले बोलाएर छलफल गरेका धर्मगुरु र धनुषामा गृहमन्त्री सुदन गुरुङलाई ज्ञापन पत्र बुझाउने संयुक्त हिन्दू मोर्चाका प्रतिनिधि रासोपाकै कार्यकर्ता रहेको खुलेको हो। रविसँग वार्ता गर्ने विश्व हिन्दू महासंघका सचिवालय सदस्य रहेका राजुराज फुयाल र हिन्दू सम्राट सेनाका तर्फबाट गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाउने व्यक्ति जनकपुर उपमहानगरपालिका 8 का रासोपाका वडा सभापति शनि भगत रहेको पुष्टि भएको छ। दुई सरकारी बैंक सहित 3 वाणिज्य बैंक कारबाहीमा परेका छन्। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2082-83 को चौथो त्रैमासमा राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक र प्रभु बैंकका सञ्चालक तथा सीईओलाई कारबाही गरेको हो। बैंक सुपरिवेक्षण विभागले राष्ट्र बैंकमा पेश गरेको विवरण र बैंकको आफ्नै सिस्टमबाट प्राप्त विवरण फरक फरक भेटिएपछि प्रभु बैंकका तत्कालीन सीईओ अशोक शेरचनलाई 5 लाख जरिवाना गरेको छ। राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंकलाई राष्ट्र बैंकको निर्देशन बमोजिम समयमै खाता रोक्का नगरेको भन्दै सचेत गराइएको छ। अबदेखि समयमै जहाज नउडाए हवाईजहाज कम्पनीले यात्रुलाई क्षतिपूर्ति तिर्नुपर्ने भएको छ। सरकारले आन्तरिक हवाई यात्रा थप सुरक्षित, भरपर्दो र यात्रुमैत्री बनाउनको लागि प्रस्ताव गरेको आन्तरिक वायु सेवा दायित्व सम्बन्धी विधेयक 2083मा उडान ढिलाइ हुँदा, रद्द हुँदा, दुर्घटना हुँदा, सामान हराएमा वा क्षति भएमा हवाईजहाज कम्पनीले क्षतिपूर्ति तिर्नुपर्ने व्यवस्था गरिएको छ। पर्यटन मन्त्रालयले सङ्घीय संसदमा दर्ता गरेको विधेयकमा जहाजमा यात्रुको मृत्यु भए 1 लाख अमेरिकी डलर क्षतिपूर्ति तिर्नुपर्नेछ। कुलमान घिसिङले आफ्नो पार्टीको नेतृत्वमा सरकार गठन हुने दावी गरेका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष घिसिङले बालेन नेतृत्वको सरकार धेरै नटिक्ने जिकिर गर्दै आगामी निर्वाचनपछि सङ्घ तथा प्रदेशमा आफ्नो पार्टीको नेतृत्वमा सरकार गठन हुने दावी गरेका हुन्। सरकारका पछिल्ला 4-5 महिनाको कार्यशैलीले नै सरकारको भविष्यबारे स्पष्ट सङ्केत देखिएको उनको भनाइ छ। उनले उज्यालो नेपाल पार्टी मुलुकको भरपर्दो वैकल्पिक राजनीतिक शक्तिका रूपमा स्थापित भएको दावी गरेका छन्। रासोपाका स्थानीय नेतासहित 11 जना जुवाको खालबाट पक्राउ परेका छन्। चितवन प्रहरीले भरतपुरको अष्टभुजा पेट्रोल पम्प पछाडि रहेको विकल्प खाजाघरमा तास खेल्दै गरेको अवस्थामा रासोपा भरतपुर महानगरपालिका वडा नम्बर 8 समिति सदस्य मनोज पौडेल सहित 11 जनालाई पक्राउ गरेको। पक्राउ पर्नेमा पौडेल सहितका खाजाघर सञ्चालक कमलबहादुर नेउपाने, ध्रुव कोइराला, रबिन काफ्ले, सुरेश खनाल, चिरन तिवारी, मनोज सुवेदी, वीरेन्द्र गिरी, नवीन जोशी, अमित कोइराला र मोती शर्मा रहेका छन्। चितवनका प्रहरी प्रमुख एसपी रामेश्वर पौडेलका अनुसार जुवाको खालबाट 71,515 रुपियाँ नगद बरामद गरिएको छ। नेपाल छिरेर भारतीय सशस्त्र सीमा बल एसएसबीले निर्माणाधीन अस्थायी बाँध भत्काएको छ। पश्चिम नवलपरासीको सुस्तामा आइतबार दिउँसो 3:30 बजेतिर करिब 15 जना सादा पोसाकका र अरू हतियारसहित 60 जनाको सङ्ख्यामा आएको एसएसबीको टोलीले निर्माणाधीन अस्थायी बाँध भत्काएको। एसएसबीले सुस्ता गाउँपालिका 5 थारूटोलमा बन्दै गरेको 132 मिटर लामो माटोको कच्ची बाँध भत्काइदिएको सुस्ता बचाउ युवा अभियानका संयोजक योगेन्द्र गौतमले बताएका छन्। बाँध भत्किएसँगै सुस्ता डुबानको खतरामा परेको छ। तराई मधेसमा भएको साम्प्रदायिक हिंसा अन्त्यका लागि गृहमन्त्री सुदन गुरुङले जानकी मन्दिर पुगेर पूजापाठ गरेका छन्। शनिबार जनकपुर धाम पुगेर गुरुङले आइतबार बिहान जानकी मन्दिर, राम मन्दिर र राजादेवी मन्दिरमा पुगेर पूजा अर्चना गरेका हुन्। सुनसरीमा भएको घटनापछि धार्मिक तनाव मधेसमा पनि विभिन्न जिल्लामा फैलिएको अवस्थाका बीच उनी जनकपुर धाम पुगेका थिए। यसअघि शनिबार गृहमन्त्री गुरुङले आन्दोलनरत हिन्दूवादी सङ्घ संस्थाका प्रतिनिधिहरूसँग वार्ता गरेका थिए।